जग्गा रोक्का हुँदा लुम्बिनी प्रदेशको राजधानी क्षेत्रको जनजीवन प्रभावित भएको छ। लगानी ठप्प छ, नयाँ उद्यम व्यवसाय खुल्न सकेका छैनन्। बैंकमा राखेको जग्गा समेत लिलामी हुने अवस्थामा छ। राजधानी क्षेत्रको जग्गा रोक्का हुँदा सबै क्षेत्रमा नकारात्मक असर देखिन थालेको छ।
वास्तवमा यहाँ के छ भने देशभरि अहिले आर्थिक क्राइसिस भएको बेलामा यो लुम्बिनी प्रदेशको राजधानीभित्रमा कम्तीमा 29 महिना जति भएको यहाँको जग्गा रोकेको छ। एक त कोरोना महामारीले मान्छेलाई आर्थिक चरम समस्यामा पारेको भएन भने लुम्बिनी प्रदेशको यो राजधानी घोषणा गर्दाखेरिदेखि नै जग्गा रोकेको कारणले गर्दा यहाँ दोहोरो मार्न पर्यो। दोहोरो मार्न पर्दाखेरि यहाँनिर ब्याङ्किङ कारोबारदेखि लिएर हरेक समस्याहरू काम गर्न अत्यन्त जटिल भएको छ। यहाँ मान्छेले छोराछोरी पढाउनुदेखि औषधि उपचार गर्नसम्म समस्या भएको कारणले गर्दा हामीले कम्तीमा के भन्न खोजेको भने राजधानीको जग्गा कित्ताकाट नगरौँ, तर जग्गाको श्रेष्ठ जग्गाहरू बेच्ने वातावरण मिलाइएपछि कम्तीमा मान्छेले एउटा बाँच्ने आधार पाउन सक्छ र मान्छेलाई के सहजता होला। अलि दोहोरो चापमा परेको कारणले गर्दा यहाँका जनताहरू अत्यन्त एउटा अप्ठ्यारो स्थितिमा छ।
अघिल्लो सरकारको पालामा रोक्का जग्गा फुकुवाको चर्चा चलेको थियो, तर सरकारले त्यसबारेमा निर्णय गरेन। नयाँ सरकार गठन भएसँगै जग्गा फुकुवाको कुरा नउठेको होइन, तर जुन उद्देश्यले जग्गा रोक्का भएको थियो त्यो उद्देश्य पुरा नहुँदासम्म जग्गा फुकुवा नहुने भनाई प्रदेश सरकारको छ। तर नागरिकहरू आफ्ना दैनिक समस्याहरू समाधान गर्नका लागि असमर्थ जस्तै देखिन थालेका छन्।
हामीले पनि अब जग्गा धितो राख्न पाए हुन्थ्यो, केही व्यापार गर्न पाए हुन्थ्यो। घरमा बस्यो, बेरोजगारी भयो, पेसा सेसा अरू केही छैन, आय स्रोत छैन, छोराछोरीले पढ लेखेका छन्, तिनलाई अगाडि बढाउन पनि सकिएको छैन। जग्गा यो फुक्का भइदिएको भए थोरै दिन जग्गा पनि अलिकति भए पनि राखेर, जग्गा धितो राखेर भए पनि केही गर्ने थियौँ भन्ने सोच त छ, त्योमा पनि अप्ठ्यारो भइरहेको छ।
विक्रम सम्वत 2077 साल असोज 16 गते जग्गाको कित्ताकाट र किनबेच रोक्का गर्ने निर्णय तत्कालीन सरकारले गरेको थियो। जुन निर्णयको आधारमा अहिलेसम्म पनि राजधानी क्षेत्रमा पर्ने 3 स्थानीय तहहरूका 14वटा वडाभित्रका सबै जग्गाको कित्ताकाट सहित किनबेच नै रोकिएको छ।
यहाँका स्थानीयहरूलाई धेरै समस्या छ, किनकि अब कसैको छोराछोरी पढाइ लेखाइको पनि एउटा स्रोत भनेको वास्तवमा जग्गै रहेछ। अनि कसैले विदेश पठाउनु पर्ने भए पनि उहाँहरूलाई धेरै समस्या छ र किसानहरूलाई पनि अब आफ्नो समस्या भएकै छ, व्यापारीहरूलाई पनि त्यही किसिमको छ। त्यो गर्दाखेरि जग्गा रोकुवा भएको कारणले धेरै असर परेको छ। हामी व्यापारी भए हुनाले हाम्रो अब यहाँ जग्गा रोकुवाको साथसाथै यो राप्ती गाउँपालिका भित्रका जुन कार्यक्षेत्र छ त्यो भित्रका व्यवसायहरूका निर्माणहरू कार्यक्रम अगाडि बढ्न नपाएको कारणले यहाँका उद्योगी व्यापारीहरूको लगायत तल्लो निम्न वर्गका मजदुरी गरेर खानेहरूका पनि रोजीरोटी खोसिएको छ। त्यसले गर्दाखेरि समस्या भएको छ।
यता प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले रोक्का रहेका जग्गा अब बस्ने क्याबिनेटको बैठकद्वारा छिट्टै टुङ्गो लाग्ने बताउनुहुन्छ।
14वटी वाडामा गरिने ल्यान्ड पुलिङको 4 किल्ला तोकेर तोक्ने काम सम्पन्न भएको छ। अब हामी 14वटी वाडामा 14वटा विज्ञहरूको टोली हामीले आज सम्झौता गऱ्यौँ। यो सबभन्दा ठुलो महत्त्वपूर्ण काम 14वटा विज्ञहरूको टोली हामीले आज सम्झौता गरेर सकिसकेका छौँ। 20 गते सबै 14वटा टोलीसँग सहजीकरण वर्कसप छ। त्यसपछि 21-22 गतेबाट 14वटा टोलीले, 14वटा विज्ञको टोलीले 14 ठाउँबाट वाडाबाट आफ्नो नोडल पोइन्ट अनुसार चाहिँ मास्टर प्लान अनुसार काम सुरु हुन्छ। यो कामको पाटो भयो। चरणबद्ध रूपमा यसका आवश्यक पूर्वाधारको डिपिआर तयार गर्दै जाने, बनाउँदै जाने र अगाडि बढ्ने क्रम छ। यो अवस्था हो। अब जग्गा एकीकरण, जग्गा फुकुवा सम्बन्धमा एउटा कुरा यथार्थ के हो भने यो जग्गा प्राधिकरणको जन्म हुनुभन्दा पहिले नै यो जग्गा रोकुवा भएको छ। तर प्राधिकरण बनिसकेपछि यसको ऐनले फेरि यसलाई फरक ढङ्गले परिभाषित गरेको छ। यो अहिलेको जग्गा एउटा मकसदको लागि रोक्का गरिएको थियो। त्यो मकसद भनेको कमसेकम राजधानी आइसकेपछि मान्छेले आफ्नो जग्गाको भ्यालु थाहा पाओस् र रियल जग्गा धनी चाहिँ सस्तोमा जग्गा फालेर पछि पछुताउन नपरोस् भनेर प्रदेश सरकारले आफ्नो जनतालाई प्रोटेक्सन गर्नको लागि गरेको देखिन्छ। यद्यपि यसबाट केही सामाजिक समस्याहरू देखिएका छन्, त्यसलाई हल गर्न सकिन्छ भनेर हामीले एउटा विज्ञहरूको टोली बनाएर एउटा रिपोर्ट तयार गरेर क्याबिनेटमा चाहिँ पेस गरेका छौँ। त्यसमा छलफल हुँदैछ। मलाई
कहिलेसम्म खुल्ला होला भन्ने?
लाग्छ यो अब आउने क्याबिनेटमा यो छलफलको विषय बन्न सक्छ। आज पनि दिउँसो मुख्यमन्त्रीसँग हामी यो बारेमा छलफल गरेका छौँ। त्यसमा हामीले एउटा भनेका छौँ, एक कट्ठाभन्दा अब काट्ने कित्ताहरू एक कट्ठाभन्दा सानो कित्ता काट नहुने गरी किता काट गरेर जाँदाखेरि यो जग्गा एकीकरण प्रोसेसलाई सहजीकरण हुँदै जान्छ भन्ने कुरा हुन्छ। त्यो अनुसार के हुन्छ भने अहिले एकीकरण गर्ने जग्गाहरू यो साल रोक्का हुन्छन्, यो एकीकरण सिद्धिएपछि फुक्छन्, त्यसपछि नयाँ ठाउँमा जग्गा एकीकरण गर्न थालिन्छ, त्यो ठाउँ रोक्का हुन्छ, अनि त्यो सिद्धिएपछि त्यो ठाउँ फुक्छ, फेरि अर्को ठाउँ जुन प्रत्येक साल गर्दै जाने चिज रोकिँदै जान्छ, सिद्धिएपछि फुक्दै जान्छ, यो चलन घट्दै जान्छ, त्यसरी जाने चलन छ।
जग्गाहरू घट्दै गर्छन्,
यो मलाई लाग्छ हामी एक दुई महिनाभित्रमा फिल्डमा द्रुत गतिमा 7-14 ठाउँबाट हामी काम गर्छौँ र क्याबिनेटले पनि यसलाई त्यही किसिमबाट सल्लाह जग्गा अथवा एउटा डिसिसन पुग्छ जस्तो लाग्छ।
यो वर्ष 700 बिघा जग्गा एकीकरण गर्ने योजना भए तापनि अहिलेसम्म एक धुर जग्गा पनि एकीकरण हुन सकेको छैन, जसले गर्दा रोक्का जग्गा फुकुवा गर्ने आधारहरू तयार हुन नसक्दा जग्गा फुकुवाको निर्णय हुन नसकेको देखिन्छ। राज्य टेलिभिजनका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।